रविजीले भन्नुभएको थियो नि, म रासोपा भने ड्राइभर हो, पेसेन्जर आउँछन् जान्छन्, यसलाई ठुलो कुरा लिनै पर्दैन। जसको पनि त्यही हो। हेर्नुहोस्, कुनै पनि पार्टीमा कालो गए पो गोरो आउँछन् त, पुरानो पात झरे पो नयाँ पालुवा आउँछ र झन् बलियो हुन्छ त।
बलियो हुन्छ होइन,
त्यसैले गर्दा यस्ता काला गए गोरा आउँछन्, यसमा केही आश्चर्य मान्नुपर्ने छैन। र अर्को कुरा, सुमना श्रेष्ठ भन्ने को थियो पहिला? सबभन्दा पहिला यो क्वेसन सुमनाजी तपाईँलाई, सुमना श्रेष्ठ भन्ने चिनाएको कसले? रासोपाले। यो कुरा तपाईँले कहिले पनि नबिर्सिनुहोस्।
रासोपाले।
तपाईँलाई जन्म दिएको कहिले? तपाईँको बाउआमाले तपाईँलाई जन्म दियो, कर्म कसले दियो र तपाईँलाई सुमना भनेर कसले चिनायो? रासोपाले नै चिनायो। तपाईँ शिक्षा मन्त्री कसले बनायो? रासोपाले बनायो। मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री भनेर तपाईँ जुन पद लिएर बस्नु भएको थियो त्यो कसले बनायो त? तपाईँलाई एमाले, काङ्ग्रेस र माओवादीले बनाएको त पक्कै पनि होइन, रासोपाले नै बनाएको। आज आएर अवसरवादी भनेर जुन हिँड्ने प्रक्रिया भइरहेछ यो चाहिँ एकदम गलत हो। धोका दिनु भने नि, धोका दिनेलाई के भन्नु र खै तिमी हाँस हो म बसौँला रोइ भन्ने एउटा गीत थियो नि, त्यस्तै भयो उहाँको पनि।
अब त्यही भयो उहाँको जीवनमा, टाइटाइ फिस भने जस्तो है त।
ल हेर्नुहोस्, टाइ टाइ फिस। हजुर,
एकजनाले त के भन्नुभयो भने चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने। हेर्नुहोस् त, यता अवसरवादी, यतातिर एउटा अवसरवाद गर्ने व्यक्तिले त्यहाँ गएर चाहिँ नगर्ला भन्नु पर्दैन भन्ने कुरा आयो नि।
कुनै यो एकदम नै गलत हो। पदको लोभमा गएरै यो नेपाल बिग्रेको हो। पद दिन्छन् कि भनेर सबै नेताहरूको पुच्छर समाउँदा समाउँदै यी झोले झाम्टेहरू नै बिग्रेका हुन्। त्यसैले जसले चिनाएको छ, एउटा बाउ आमालाई छोड्न सक्ने मान्छेले अरूलाई छोड्न सक्दैन र चित्त बुझेन भिन्न बस्न सकिन्छ, तर छोड्नै पर्छ। र मलाई हजुर
रविले भन्थ्यो नि एउटा, यिनीहरूले खनेको मलाई पुर्न खनेको खाल्डोमा यिनीहरू आफै पुरिए भनेर। रविले पहिले थाहा थियो यो कुरा।
थाहा रे, उहाँले त्यो जुन कुरा भन्नुभएको थियो त्यो कुरा ठ्याक्कै पुग्यो। किनभने उहाँले त मलाई खन्नलाई र मलाई पुर्नलाई भनेको थिए, आखिरमा उहाँहरूलाई पुरिदिए जनताले। त्यसैले गर्दा नि कसैलाई अत्याचार नगर्नु, अत्याचार पनि सहनेसम्म मात्रै गर्नु। जब हदभन्दा बाहिर गएपछि चाहिँ छोड्दैनन्।
कसैले
रविलाई त ज्यानको सुरक्षाको लागि ल्याएर, तर रवि भागेर दौडेर गाडीमा कुदेर भागे नि, उसले त हात हल्लाएर नेपाली जनतालाई हात हल्लाएर सेल्युट गर्दै गर्दै आएको व्यक्ति हो। त्यही पनि रवि कैदी हो, भाग्यो रे भागेर भने मिडियाबाजी गर्यो। यो सबै यो नेताहरूको खेल हो। यिनीहरूलाई किन डर छ भने 84 84 भन्थे, खायो 84, अब 82मै 82 83 त नलागिकन अब तिमीहरूको टाइटाइ फिस भइसक्यो, अब के को 84, 84मा हाम्रो बहुमत आउँछ भनेर पार्टीको झोलेहरू यो रासोपाहरू भनेको थिए, यी त भुसुना हुन् भनेको थिए, भुसुनाले टोकेर नि हात्तीलाई ढाल्छ भन्ने कुरा प्रमाणित गर्दै हाम्रो।
थियो। अब रविले जुन 26वटा फाइल खोलेको थियो होइन, अबको प्रधानमन्त्री अहिलेका गृहमन्त्री जुन आउनुभएको छ, अब यो 26वटा फाइल खोलेला त म्याम के होला त यिनीहरूको त?
हजुर हजुर, अवश्य खुल्नुपर्छ, किनभने
रविको जस्तो रविले भन्नुहुन्थ्यो कि ठुलो छाती आँट भएको मान्छे जबसम्म आउँदैन तबसम्म यो फाइलहरूले किनारा पाउँदैन। जस्तै निर्मला हत्याकाण्डमा रविले दुईचोटि फाइल खोलेको भनेर सबैलाई थाहा छ।
हजुर
रमेश लेखक पुन्छाले त्यो फाइल फेरि बन्द गरिएको अवस्था छ।
भन्दा
26वटा गिरिबन्धुदेखि लिएर त्यो थुप्रो फाइलहरू खुलिएको अवस्था छ। मैले अस्ति भर्खर केशव डिआइजी केशवसँग कुरा गर्दाखेरि अहिलेका मन्त्रीहरूलाई थुन्नु छ भने रविले खोलेको 26वटा फाइल खोल्यो भने काफी हुन्छ भन्थ्यो।
हजुर, अब हेर्नुहोस्, अहिले अर्यालजी पनि गृहमन्त्री बन्नुभएको छ, उहाँ पनि ठुलो छाती भएको नै मान्छे हुनुहुन्छ।
अब के होला, यो खोल्न सक्ला?
उहाँलाई पनि नेपालमा भ्रष्टाचार भएको, नेपाललाई कसैले लुट्न खोजेको छ भने उहाँ पनि पहिलादेखि महानगरपालिकाको मेयर बालेन्द्र शाहको सल्लाहकार र कानुनी सल्लाहकार पनि हुनुहुन्छ।
कानुनी सल्लाहकार हुनुहुन्थ्यो,
त्यसैले गर्दा उहाँलाई एभ्रिथिङ सबै थाहा छ। त्यही भएर उहाँलाई गृहमन्त्री जस्तो पद पनि दिएको जस्तो मलाई लाग्छ। उहाँले पक्कै पनि यसमा अगाडि बढ्नु कुरा जेनजीहरूले उसलाई रवि लामिछानेलाई निकालेकै होइन। जब सुरक्षाको दिन नसक्ने भएपछि नक्खु कारागारले विवश भएर हामी रविलाई सुरक्षा दिन सक्दैनौँ, जिम्मा लिनुहोस् भनेपछि रातारात चिठी बनाएर रविलाई निकिताको उनको श्रीमतीको जिम्मा लाएर पठाइएको, किनभने सुरक्षाको कारण देखाएर। तर यहाँ यस्तो अफवाह फैलाइदियो कि जेल तोडेर कैदी भाग्यो। एउटा भाइले त पोस्टर सुद्धा टाँसेर फरार कैदी रे।
पोस्टर सहित टाँसे होइन, वान्टेड वान्टेड
सबभन्दा त्यो भाइलाई म के भन्छु नि, फरार कैदी तिम्रा हजुरबाउहरू रहेछन्, किन लुकेर बसे त? यत्र यत्र दम्ब देखाएर हामीभन्दा यो सर्वश्रेष्ठ कोही छैन भन्थे, आज कुन दुलोमा लुकिरहेछन् त? तिम्रा हजुरबाउहरू हराएको सूचना टाँस सबभन्दा पहिला। उनी त सरेन्डर गर्न गइसे, म परेको बेलामा नक्खु कारागारमा आउँछु भनेर उनले जिम्मा बसेर आएका मान्छे हुन्। उनी त कारागार गए, तिम्रा बाउ हजुरबाउहरू कहाँ गए भाइ?
यस्तै झोले झाम्टेले गर्दा देश बिगारेका हुन् क्या। यो कुरा चाहिँ हामी सबै नेपाली जनताले बुझ्न जरुरी छ।
तर अहिले पनि 41 लाखले हस्ताक्षर गरेका छन्।
हजुर,
अहिले यही जनताहरू रवि चाहिँ वान्टेड हुन्, कैदी हुन् भन्नसम्म भ्याए हेर्नुहोस् त ल।
जनता, हामी नेपाली जनताले होइन, यही झोले झाम्टे मैले अघि नै भने मासु भातमा बिक्ने यी दलालका पुच्छरहरूले मात्रै भनेका हुन्, अरू कसैले भनेका छैनन् रवि कैदी हो भनेर। हेर्नुहोस्, प्रमाणित नभएको मुद्दामा जेल खपिरहेछन्।
तर मानव अधिकार अलिकति अझ
अब त हेर्नुहोस्, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्की प्रधान न्यायाधीशको शुद्ध पदभार ग्रहण गरिसक्नु भएको छ, उहाँले पक्कै पनि न्याय दिनुहुन्छ भने न्याय यदि उहाँ रवि लामिछानेको पुष्टि भयो भने 20 वर्ष जेल हाल्नुपर्छ, किनभने नेपालीको छोराछोरीलाई ठग्ने अधिकार छैन।
प्रधान न्यायाधीश है
तर पुष्टि नगरिकन जेल बस्बाट चाहिँ पक्कै पनि हाम्रो सुशीला म्याडमले चाहिँ न्याय दिनुहुन्छ भन्ने। 8 वर्षपछि खोलो फर्किन्छ भन्थे, यहाँ 35 वर्षपछि खोलो फर्क्यो।
फर्क्यो, त्यही पनि त्यो जेनजीको नाममा हेर्नुहोस् त त्यो त
हजुर, जेनजीको साना बच्चाहरूले आन्दोलनबाट पनि आखिर सरकार ढलाएर छोडे। यसैलाई बिसन्चो छ, मलाई कसरी सन्चो हुन्छ र? सन्चो बनिएको मात्रै हो।
जे होस् मानसिकतामा चाहिँ तपाईँको सन्चो छैन भनौँ न।
एकदम नै पीडामा छु, किनभने देश रोइरहेछ, हामी कसरी हाँस्न सक्छौँ र? परिवर्तन भयो, खुसियाली छ, तर देश रोएको बेलामा आफू पनि रोइएको छ।
भनिन्छ नि म्याम, नपत्याउने खोलोले बगाउँछ अनि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे।
हजुर हजुर,
यो अहिलेको राजनीतिमा दम्ब बसा, दम्बले एउटा कुर्सी लिएर बस्नेहरूलाई यही भएको हो अहिले।
एकदम नै उहाँहरूले परिवर्तन त नेपाली जनताले चाहेकै थिए नि, बारम्बार बारम्बार सचिन पनि सुझाव पनि दिइरहेको थियो।
हजुर,
हामी अभियन्ताहरूले, मैले त एकदम नै बारम्बार मैले यही आवाज उठाएको थिएँ, सचिनुहोस् है, नेपाली जनता कमजोर होइन, संयमित मात्रै हो मात्रै भनेर मैले उहाँहरूलाई भनिरहेको थिएँ।
तपाईँले त धेरैचोटि दिनुभएको थियो, खबरदारी औँला ठडाएर दिनुभएको थियो, सच्चिनुहोस् भन्नुभएको थियो।
तर उहाँहरू सचिनै खोज्नु भएन। ए हामीलाई के गर्न सक्छन् र यी नेपाली जनताले, हामीबाट यिनीहरू छन् भनेर उहाँहरूले दम्ब देखाउनु भयो। त्यो दम्बको परिणाम यो निस्क्यो। तर हाम्रा छोराछोरी शहीद भए, यत्र सयौँजना हाम्रा आमा बाउको काखरी, त्यसको लागि चाहिँ दुःख चाहिँ छ,
भनेको कुरा भन्दाखेरि अर्ती भनेको घरतीको नि मान्नुपर्छ भन्थे, तर यिनीहरूमा त्यो सोच आएन।
एकदम नै मान्न पर्छ। हजुर, आएन, किनभने हामी सर्वे सर्वा यो देशको हामी राजा हो, army, हामी सबभन्दा यो देशको, हामीलाई कसैले छुन सक्दैन, हल्लाउन सक्दैन।
I am the state हो, I am state
नेपाली जनताभन्दा ठुलो कोही रहेछ त? उहाँहरूलाई म भन्थेँ नेपाली जनताभन्दा ठुलो कोही छैन है भनेर बारम्बार उहाँलाई सजग गराएको थिएँ। तर हेर्नुहोस्, नेपाली जनताले चाह्यो भने जे पनि हुनसक्छ। त्यही भएर नि खरेसँग पनि डराउनु पर्छ, खोला र समुद्रसँग मात्रै होइन, खरे नि कुन बेला उर्लिन्छ भन्ने थाहा छैन। 12 वर्षपछि खोलो फर्किन्छ भन्थे, यहाँ 35 वर्षपछि खोलो फर्क्यो।
फर्क्यो, त्यही पनि त्यो जेनजीको नाममा हेर्नुहोस् त त्यो त
हजुर, जेनजीको साना बच्चाहरूले आन्दोलनबाट पनि आखिर सरकार ढलाएर छोडे। चाह्यो भने हुँदो रहेछ त। उहाँले दम्ब देखाउने त्यो तरिकाले गर्दा उहाँहरू आफ्नो पतन आफैले गराउनु भयो उहाँहरूले।
आफूले खनेको, रविले भन्थ्यो नि एउटा, यिनीहरूले खनेको मलाई पूर्ण खनेको खाल्डोमा यिनीहरू आफै पुरिए भनेर रविले पहिल्यै थाहा थियो यो कुरा,
हजुर, थाहा रे उहाँले त्यो जुन कुरा भन्नुभएको थियो त्यो कुरा ठ्याक्कै पुग्यो, किनभने उहाँले त मलाई खन्नलाई र मलाई पुर्नलाई भनेको थिए, आखिरमा उहाँहरूलाई पुरिदिए जनताले। त्यसैले गर्दा नि कसैलाई अत्याचार नगर्नु, अत्याचार पनि सहने सम्म मात्रै गर्नु, जब हदभन्दा बाहिर गएपछि चाहिँ छोड्दैनन्, कसैले छोड्दैनन्।
कसैले छोड्दो रहेछ हेर्नुहोस् त। जेनजीलाई त यिनीहरूले त उराउन ठेउलासम्म भन्नु भ्यायो नि त, उराउन ठेउला पनि भन्यो, एक दुई दिन आन्दोलन हुन्छ,
होइन, बच्चा हो, यिनीहरूले बच्चाले के गर, बच्चा आए गुलेली पड्काए के भनेर पनि त्यस्तो पनि त्यस्ता सुझाव पनि भनेको थिएँ।
के को सत्यानाश पनि भने।
तर बच्चा बच्चा भनेर के हामी युवाले हेर्नुहोस् त, युवाले के गर्न सक्दैन? उम्लेको रगत, जोस जाँगर भएका युवाहरूले जे पनि गर्न सक्छन् भन्ने उहाँले भुल्नुभयो, किनभने बुढो दिमाग बुढैतिर मात्रै लानुभयो उहाँहरूले। त्यही भएर यसको परिणाम आज आएर कुन कुनामा लुक्नु परेको छ हेर्नुहोस् त, कोही पिटाइ खाएर हस्पिटलमा बस्नु परेको छ, कोही कुन कुनामा दुलोमा बस्न, दुई चारवटा चाहिँ सलबलाउन थाले पार्टीका झोलेहरू।
हजुर
किनभने हामी अगाडि आएर हामी नेतृत्व, अब नेतृत्व लप्प खुवाउने मात्रै हो नेतृत्व लिनलाई त। अब नेपाली जनताले छोड्छन्
होइन, अहिले त हेर्नु न, देश यस्तो शोकमा डुबिरहेको अवस्था छ। त्यसपछि अहिले युवाहरू पनि अब प्रहरी भवन बनाउनुतिर लागिरहेका छन्, श्रम गर्न लागिरहेका छन्।
लागिरहेछन्। हजुर,
उनीहरूलाई पार्टी कार्यालय हेर्नुहोस् त, काङ्ग्रेसले त 10 अरब जतिको 12 अरब जतिको क्षति भयो भनेर पुरा इन्जिनियरिङ लगाएर बनाउन थालेर लागिरहेका छन्।
म त अचम्म लाग्यो हेर्नुहोस्, यतिका मान्छेहरूको ज्यान धनदेखि लिएर व्यक्तिगत धन पनि कति नाश भइरहेछ।
प्रहरी भने नि हाम्रै छोराछोरी त हो, हाम्रै दाजुभाइ त हो नि, जो मरे पनि हाम्रै मरेका हुन् नि त, विदेशी मान्छे आएर कोही पनि मरेका होइन।
छोराछोरी हुन्।
त्यसैले गर्दा उहाँहरू देश यस्तो शोकमा बसेको बेला देशको लागि उहाँहरूले नेपाल बचाउ अभियान लाग्नु भएन, आफ्नो पार्टी बचाउ अभियानमा। मलाई त अचम्म लाग्यो, गगनजी एउटा युवा नेता भनेर जहिले पनि उहाँको बारेमा बोलिरहन्थेँ म। गगनजी त युवा नेता हो, अब देश बचाउनु पर्छ, अब हामी सुध्रिनुपर्छ भनेर आउनुहुन्छ भने त पार्टी बचाउन लाग्नुभयो। मलाई त हाँसो पनि लाग्यो। र यस्ता नेताहरूलाई हामीले कसरी विश्वास गर्ने? हेर्नुहोस् त, पार्टी र हाम्रो काङ्ग्रेस अब उठ्नुपर्छ अरे, अब त उठेको उठे हो। कोही मान्छे पार्टीको झन्डा बोकेर गयो भने अब नेपाली जनताले सहने छैनन्।
जस्तै म्याम छ नि, यो पछिल्लो समयमा राजसपाका सभापति रवि लामिछानेलाई ठुलो मिडिया ट्रायल गरियो होइन, रवि चाहिँ भागेका कैदीसम्म भन्ने भ्याए, अनि त्यसपछि देखाएको रिपोर्ट पनि त्यहाँ गलत भयो भने यो भागे भनेर भने कि डरपोक भएर भागे भने के हो यो खास?
हजुर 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 हजुर।
यो
यो सबै रविलाई गिराउन खोजेका हुन्। यी झोले झाम्टे मासुमा बस्ने साइबरका किराहरूले यो सबै बनाएका हुन्। जेनजीहरू बिचराहरूले यो कुरा गरेकै छैनन्। र अर्को कुरा, जेनजीहरूले उसलाई रवि लामिछानेलाई निकालेकै होइन। जब सुरक्षाको दिन नसक्ने भएपछि नक्खु कारागारले विवश भएर हामी रविलाई सुरक्षा दिन सक्दैनौँ, जिम्मा लिनुहोस् भनेपछि रातारात चिठी बनाएर रविलाई निकिताको उनको श्रीमतीको जिम्मा लाएर पठाइएको, किनभने सुरक्षाको कारण देखाएर। तर यहाँ यस्तो अफवाह फैलाइदियो कि जेल तोडेर कैदी भाग्यो। एउटा भाइले त पोस्टर सुद्धा टाँसेर फरार कैदी रे।
पोस्टर सहित टाँसे होइन, वान्टेड वान्टेड।
सबभन्दा त्यो भाइलाई म के भन्छु नि, फरार कैदी तिम्रा हजुरबाउहरू रहेछन्, किन लुकेर बसे त? यत्र यत्र दम्ब देखाएर हामीभन्दा यो सर्वश्रेष्ठ कोही छैन भन्थे, आज कुन दुलोमा लुकिरहेछन् त? तिम्रा हजुरबाउहरू हराएको सूचना टाँस सबभन्दा पहिला। उनी त सरेन्डर गर्न गइसे, म परेको बेलामा नक्खु कारागारमा आउँछु भनेर उनले जिम्मा बसेर आएका मान्छे हुन्, उनी त कारागार गए। तिम्रा बाउ हजुरबाउहरू कहाँ गए भाइ? यस्तै झोले झाम्टेले गर्दा देश बिगारेका हुन् क्या। यो कुरा चाहिँ हामी सबै नेपाली जनताले बुझ्न जरुरी छ।
तर अहिले पनि डर त काङ्ग्रेस एमालेलाई किन यति डर हो? राजसपाका रवि लामिछाने जो जेलमा गइरहनु भएको छ, जेलमा आफ्नो जीवन बिताइरहनु भएको छ होइन, उसलाई राजनीतिक प्रतिशोध भनेर यही जनताले 40-41 लाखले हस्ताक्षर गरेका छन्।
हजुर हजुर।
अहिले यही जनताहरू रवि चाहिँ वान्टेड हुन्, कैदी हुन् भन्नसम्म भ्याए हेर्नुहोस् त ल।
जनता, हामी नेपाली जनताले होइन, यही झोले झाम्टे मैले अघि नै भने मासु भातमा बिक्ने यी दलालका पुच्छरहरूले मात्रै भनेका हुन्, अरू कसैले भनेका छैनन् रवि कैदी हो भनेर। हेर्नुहोस्, प्रमाणित नभएको मुद्दामा जेल खपिरहेछन्।
तर मानव अधिकार अलिकति अझ
अब त हेर्नुहोस्, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्की प्रधान न्यायाधीशको शुद्ध पदभार ग्रहण गरिसक्नु भएको छ, उहाँले पक्कै पनि न्याय दिनुहुन्छ भने न्याय यदि उहाँ रवि लामिछानेको पुष्टि भयो भने 20 वर्ष जेल हाल्नुपर्छ, किनभने नेपालीको छोराछोरीलाई ठग्ने अधिकार छैन।
प्रधान न्यायाधीश है
तर पुष्टि नगरिकन जेल बस्बाट चाहिँ पक्कै पनि हाम्रो सुशीला म्याडमले चाहिँ न्याय दिनुहुन्छ भन्ने आश पनि छ।
भनेपछि छ नि म्याम, मानव अधिकारले त्यत्रो लेखियो, रविलाई त्यो चिठी दिएकै हो, त्यो भनिएकै हो भनेर मानव अधिकारका मान्छे पनि बोले होइन।
हजुर हजुर हजुर
रविलाई त्यहाँनिर जेल जुनसुकै ठाउँमा पनि रविलाई चाहिँ त्यहाँनिर अब प्रहरी प्रशासन सबै जलाउने अवस्थामा पुगेको थियो, मान्छे मारेका थिए होइन, टाउकोमा ताकी ताकी गोली हानेर मारिएका थिए।
हजुर हजुर। गरेर
मारिसकेपछि सबै चौकी जलाउनको निम्ति त मान्छेहरू ठाउँ ठाउँमा गएका हुन्। तर यहाँ रवि चाहिँ कैदीलाई लिएर 17,000 कैदी लिएर भागे भनेर चाहिँ यो अफवाह फैलाइयो।
गइसकेका थिए।
त्यही पनि हेर्नुहोस् त, मिडिया ट्रायल गरियो यहाँ।
एकदम नै गलत हो यो। कस्तो भने रविको सुरक्षा दिन नसकेर नखु कारागारले यो गर्दा गर्दै आखिर होइन रवि भाग्न हुने हामी भाग्न नहुने भनेर यो एउटा नराम्रो भयो। रवि आएर रविलाई त ज्यानको सुरक्षाको लागि ल्याएर, तर रवि भागेर दौडेर गाडीमा कुदेर भागे नि, उसले त हात हल्लाएर नेपाली जनतालाई हात हल्लाएर सेल्युट गर्दै गर्दै आएको व्यक्ति हो। त्यही पनि रवि कैदी हो, भाग्यो रे भागेर भने मिडियाबाजी गर्यो। यो सबै यो नेताहरूको खेल हो। यिनीहरूलाई किन डर छ भने 84 84 भन्थे, खायो 84, अब 82मै 82 83 त नलागिकन अब तिमीहरूको टाइटाइ फिस भइसक्यो, अब के को 84, 84मा हाम्रो बहुमत आउँछ भनेर पार्टीको झोलेहरू यो रासपाहरू भनेको थिए, यी त भुसुना हुन् भनेको थिए, भुसुनाले टोकेर नि हात्तीलाई ढाल्छ भन्ने कुरा प्रमाणित गर्दै हाम्रो जेनजीका छोराछोरीले।
जेनजीका युथहरूलाई छ नि म्याम, अहिले यो राजसपामा उतार चढाव अलिकति आयो भनिरहेको छ।
हजुर हजुर।
सुमना म्यामले चाहिँ रासपा छोडे, एउटा अहिले सामाजिक सञ्जालमा जुन थालमा खायो त्यही थालमा छेर्यो भनेर पनि हिँडिरहेका छन्।
हजुर
अब कतिले चाहिँ सुमनालाई चिनेको पनि थिएन भन्ने कुरो पनि आइरहेको छ।
हजुर,
यो खास के हो, सुमनालाई किन हो, यो के सोच्नुहुन्छ तपाईँले?
मैले त अब सुमनाजीको पहिला पनि उहाँले जुन पद पनि त्याग्नु भएको थियो त्यो बेला नै रासोपा छोड्ने छोड्नेले भनेर हल्ला पनि थियो। रविजीले भन्नुभएको थियो नि, म रासोपा भने ड्राइभर हो, पेसेन्जर आउँछन् जान्छन्, यसलाई ठुलो कुरा लिनै पर्दैन। जसको पनि त्यही हो। हेर्नुहोस्, कुनै पनि पार्टीमा कालो गए पो गोरो आउँछन् त, पुरानो पात झरे पो नयाँ पालुवा आउँछ र झन् बलियो हुन्छ त।
बलियो हुन्छ होइन
त्यसैले गर्दा यस्ता काला गए गोरा आउँछन्, यसमा केही आश्चर्य मान्नुपर्ने छैन। र अर्को कुरा, सुमना श्रेष्ठ भन्ने को थियो पहिला? सबभन्दा पहिला यो क्वेसन सुमनाजी तपाईँलाई, सुमना श्रेष्ठ भन्ने चिनाएको कसले? रासोपाले। यो कुरा तपाईँले कहिले पनि नबिर्सिनुहोस्।
रासोपाले।
तपाईँलाई जन्म दिएको कहिले? तपाईँको बाउआमाले तपाईँलाई जन्म दियो, कर्म कसले दियो र तपाईँलाई सुमना भनेर कसले चिनायो? रासोपाले नै चिनायो। तपाईँ शिक्षा मन्त्री कसले बनायो? रासोपाले बनायो। मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री भनेर तपाईँ जुन पद लिएर बस्नु भएको थियो त्यो कसले बनायो त? तपाईँलाई एमाले, काङ्ग्रेस र माओवादीले बनाएको त पक्कै पनि होइन, रासोपाले नै बनाएको। आज आएर अवसरवादी भनेर जुन हिँड्ने प्रक्रिया भइरहेछ यो चाहिँ एकदम गलत हो। र अर्को कुरा, तपाईँ जुन पदको लोभमा जानुभयो भए पनि, मैले फेरि शिक्षा मन्त्री पाउँछु भन्ने हिँड्नु भयो भए पनि, र तपाईँको कार्यकालको शुभकामना, तपाईँले अहिले भएको अन्तरिम सरकारलाई साथ दिनुहोस्, किनभने हामीले यो सरकार भत्काउन चाहेकै छैन। तपाईँ जानुहोस्, जब तपाईँले जुन रवि लामिछाने गृहमन्त्री हुँदा शिक्षा मन्त्री हुनुभएको थियो त्यो बेलामा गर्न नसकेको काम अब काम गर्नुहोस्।
हजुर,
हामी तपाईँलाई वाउ सुमनाजीले रासोपाबाट गर्न नसके पनि अहिले आएर गर्नुभयो भने हामीले वाउ भनेर तपाईँलाई बधाई दिन सकौँ। हाम्रो चाहना यही छ। यो हेर्नुहोस्, यो चाहिँ धोका दिनु भने नि, धोका दिनेलाई के भन्नु र खै तिमी हाँस हो म बसौँला रोइ भन्ने एउटा गीत थियो नि, त्यस्तै भयो उहाँको पनि।
अब त्यही भयो उहाँको जीवनमा, टाइटाइ फिस भने जस्तो है त।
ल हेर्नुहोस्, टाइ टाइ फिस। हजुर,
एउटा एकजनाले त के भन्नुभयो भने चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने। हेर्नुहोस् त, यता अवसरवादी, यतातिर एउटा अवसरवाद गर्ने व्यक्तिले त्यहाँ गएर चाहिँ नगर्ला भन्न पर्दैन भन्ने कुरा आयो नि।
कुनै यो एकदम नै गलत हो। पदको लोभमा गएरै यो नेपाल बिग्रेको हो। पद दिन्छन् कि भनेर सबै नेताहरूको पुच्छर समाउँदा समाउँदै यी झोले झाम्टेहरू नै बिग्रेका हुन्। त्यसैले जसले चिनाएको छ, एउटा बाउ आमालाई छोड्न सक्ने मान्छेले अरूलाई छोड्न सक्दैन र चित्त बुझेन भिन्न बस्न सकिन्छ, तर छोड्नै पर्छ र मलाई चाहिँ त्यस्तो लाग्यो है।
आमा बाउको नाता हुन्छ नि, जसले त त्यो एउटा रासपा भनेको कतिले भन्छन् कि रासपा भनेको एउटा घर हो, यो एउटा पिँढी हो जसले चाहिँ छोटो समयमा यति ठुलो काम, यस्तो ठुलो एउटा पदसम्म पुर्याउने काम गर्यो। आजीवन ऋणी हुन पर्ने हो त सुमनाजी त होइन।
एकदम नै हेर्नु न, मैले अघि नै
सुमनालाई कसले चिनेको थियो र यत्रो ठुलो अहिले शिक्षा मन्त्री बनाए र एउटा के अरे भने समानुपातिकबाट रविको कृपा चाहिँ सुमनामाथि रह्यो। हेर्नुहोस् अहिले जुन थालमा खायो त्यही थालमा हग्यो ए भनेर भन्नुभयो क्या
उहाँले फेरि जितेर आउनु भएको नि होइन नि त, हामी जनताले जितेर भोटबाट आउनु भएको नि होइन, उहाँ त दयामा आउनु भयो। दयामा आएको मान्छेलाई पनि उहाँलाई त्यो थाहा नै भएन के दयाबाट म आएको भन्ने उहाँले बिर्सिनु भयो। उहाँलाई त एडेप्ट गरेको होइन त, उहाँलाई छोरछोरी जन्माएको होइन नि त, उहाँलाई त एडेप्ट गरेको छोरी भनेर त्यति मान सम्मान दिँदा पनि लातारे हिँड्नु भने त त्यो एउटा लाज मर्नु।
उहाँले धरातल के म्याम? हजुर
सुमना श्रेष्ठ वाउ, पढे लेखेको बुद्धिजीवी भनेर हामी त एकदम प्राउड गर्थ्यौँ, तर आज आएर उहाँले आफ्नो प्राउड आफैले घटाइदिनु भयो। त्यही पनि उहाँलाई अब आउने मन्त्रीमण्डलमा जानुहोला र तपाईँले शिक्षा मन्त्री लिनुहोला। शिक्षामा उन्नति प्रगति गर्न नसकेको पहिला अब गरेर हामीलाई देखाइदिनुहोस् सुमनाजी, हामी तपाईँलाई वाउ भनेर बधाई दिन्छौँ। किनभने हामीलाई त हाम्रो चाहिएको होइन, राम्रो देश उन्नति प्रगति जसले सुकै गरोस्, जहाँबाट सुकै गरोस्, हामी चाहिँ वाउ गरेर ताली बजाउँछौँ। पहिलाका नेताहरूलाई नि हामीले यही भन्यौँ, देशको लागि गर्नुहोस्, हामी तपाईँलाई साथ सपोर्ट दिन्छौँ, I love you, I love you, I love you भन्थ्यौँ। तर आज आएर I hate you भनेर मुर्दाबाद भन्ने पर्ने स्थिति आएर यस्तो तहस नहस भयो। यो हाम्रो तहस नहस गर्ने मनसाय नै होइन, हामीलाई त देश बनाउने मनसाय हो। तर विडम्बना हेर्नुहोस् त
हेर्नु यो छ नि म्याम, पछिल्लो समयमा रासपामा अब उतार चढाव त आइरहेका छन् होइन।
आउँछ। हजुर हजुर
रासपामा कतिजना नेताहरू त अवसरवादी पनि छन्, अब उहाँले नै भन्नुभयो होइन, के अरे सभापति रवि लामिछानेले नै जेल जानुभन्दा अगाडि भिडियोबाट भन्नुभयो।
छन्, हजुर हजुर
अब कतिजनाले यहाँ पनि अब सबैजना राम्रा छन् भन्ने त मिल्दैन, एउटै घर परिवारमा त 5जना छोरछोरी छन् भने 5जनाको दिमाग फरक फरक हुन्छ होइन।
फरक हुन्छ। हजुर
तर रासपामा जब रासपा मन पर्दैन, ल पार्टी मन पर्ला, रवि लामिछाने व्यक्ति मन नपर्ला, तर पार्टी त रासपालाई नै ट्याग लाएर जानु त राम्रो हो भन्ने पनि प्रश्न आयो तपाईँ कसरी हेर्नुभएको छ?
हजुर मन नपर्ला। हजुर एकदम नै हो। होइन, मैले अघि नै पनि भने भिन्नो बस्न पाइन्छ, तर प्रतिकार गर्न पाइन्छ, भिन्नो बस्न पाइन्छ, तर उसैलाई लात हानेर हिँड्न त पाइएन नि।
प्रतिकार गर्न पाइन्छ,
जन्म दिने आमालाई लात हान्नु भने त त्यो एउटा दाग देखाउनु भने त त्यो एकदम
जन्मदिने आमालाई दाग देखाउनु भनेको त कस्तो शिक्षा मन्त्रीमा अलिकति गुण भएन म्याम, अलिकति के सोच नभएको हो कि नपुगेको?
खै उहाँलाई पनि पद जसलाई पनि लाग्दो रहेछ पदको माया र यो कुर्सीको माया कस्तो रहेछ यो कुर्सी, जसलाई पनि कुर्सीकै माया लाग्दो रहेछ र आफू पदमा बसौँ। त्यसैले भने नि समानुपातिक भन्ने नै अब चाहिँ नराखौँ। म चाहिँ यो भन्न चाहन्छु, कसैले पैसाको मुठो त कसैलाई यो मान्छे सक्षम छ यसलाई लिएर आउनुपर्छ भनेर जितेर हामी नेपाली जनताले भोट हालेर लिएर आएको मान्छेलाई नै गर्नुपर्ने भयो अब।
अब यही गरेको कुरा गरिरहँदाखेरि म्याम, रासपामा अब रासपालाई त अब प्रत्येक पार्टीले अहिले पनि हानिरहेको छ, काङ्ग्रेस एमाले माओवादीले नै अब रासपालाई त अब प्रत्येकचोटि प्रतिकार गरिरहेका हुन् यिनीहरूले।
हजुर हजुर
अब रासपाको के होला? अब 173 भनेको अब 170 दिन जति चुनाव आउन फागुनको 13 गते होइन 21 गते होइन, फागुनको 21 गते भनेको छ।
हजुर, होइन 21 गते, फागुन 21 गते। हजुर
अब फागुनको 21 गतेमा अब यी अहिले भनिरहेका छन् तपाईँले भने जस्तै सलबलाइसके यिनीहरू होइन, सलबलाएका व्यक्तिहरूले गरेर छ।
हजुर,
अब रासपाको के होला? रासपा त सकियो, अब झन् रवि जेलबाट भागेपछि सकियो भनेर पनि आयो के यो
एकदम नै गलत हो, एकदम रवि भागेको पनि होइन, यो तपाईँहरूलाई म एकदम नै भन्न चाहन्छु, रवि भागेको होइन, उसले गएर उसले ज्यानको सुरक्षा नभएर ऊ आएको, श्रीमतीको जिम्मामा आएको, ऊ श्रीमतीले नै लगेर उनलाई बुझाइसकेकी छिन्। ल रवि भागेको भए 4 घन्टा रवि जब सलिन्डर गरेर नखुद जेल पुग्दा 4 घन्टासम्म रविलाई किन भित्र लगेन त? सुरक्षा दिन सक्दैन भने किन आनाकानी गर्यो त? रवि भागेको भए त्यहाँबाट भाग्न सक्दैन, जीबी राई भाग्न सक्छ, रवि लामिछाने भाग्न सक्दैन। त्यसैले गर्दा यो अफवाह फैलाइदिएर रासोपालाई गिराउनु खोजिएको। रासोपा कहिले गिर्दै गिर्दैन। रासोपा भने एउटा सिङ्गो पार्टी हो, सिङ्गो रुख हो, पिपलको रुखभन्दा पनि बढी जरा गाडेर आइसकेको छ। हरेक नेपालीले विश्वास गरेको रासोपा हो। त्यसैले गर्दा यो रासोपाले बहुमत ल्याउँछ, हामी केही हुँदैनौँ भनेर डराएर सलबलाएको। यस्ता सलबलाउनेको खुट्टा त अब हामी नेपाली जनताले भाँचियौँ भन्ने त देखिहालिन्छ नि। रासोपाको फेरि पुनर्स्थापना भइहाल्छ।
उदय पुनर्स्थान भइरहेको छ। जस्तै छ नि म्याम, यो अहिलेको समयमा रवि लामिछानेको केसको लागि हिजो मात्रै अब रासपाको उसमा पनि ठुल्ठुलो जुन रविको केस पल्टाइरहेका व्यक्तिहरू पनि त्यहाँ बस्नुभयो। रविको अझसम्म नै पेशी नचढेको यत्रो एक वर्ष हुन लागिसक्यो, एउटा पेशी त चढ्न पर्ने हो।
हजुर,
अझ उता के अरे यो वीरगन्जको त सहकारीको त फाइलै खोलेका छैनन् यिनीहरूले।
फाइल खुलेको छैन। हजुर,
वीरगन्जका सहकारीका पीडितहरूले चाहिँ अब त्यहाँ न्याय पाउनु नपाउने हो कि होइन भनिरहेको छ। यो के हो खास, यो त्यो यिनीहरूले किन गरेको यो
होइन, कुन चाहिँ सहकारी पीडितले न्याय पाएछ त? ल रविलाई थुनेर सहकारी पीडितले पैसा पाएका छन् त? त्यो पनि छैन नि त।
छैन।
हामी कस्तो भ्रममा परेछौँ भने रविलाई लगेर थुनिदिएको छ, सहकारी पीडित दिनका दिन आन्दोलनमा माइती गरेर धाउनु परेको छ, हरेकले 100 200 500 जम्मा गरेर पैसा कोही लिनु पाएको छैन। यत्रो दसैँ आइरहेछ, यस्तो स्थिति भइरहेछ देशमा, हेर्नुहोस् त यति भयावह स्थिति छ अहिले। यस्तो बेला पनि त्यही रविको पछि लागेर देखेर चाहिँ हाँसो पनि लाग्छ मलाई चाहिँ। रवि कतिसम्म बाधक त यिनीहरूलाई किन डर भयो भने रविले जुन फाइल खोल्नु खोजिएको थियो रविलाई जेल हाल्यो, अब चाहिँ के गर्छन् त नेताहरूले? त्यसैले गर्दा अब रविले निकै छिट्टै न्याय पाउँछन् होला र रासोपा अगाडि बढेर रासोपाले देश चलाउँछ।
अब छ नि म्याम, अब सबैजना चाहिँ के भयो भने सबैजना यस्तै हो, कुर्सीको लागि रासपा नि कुर्सीकै लागि परिपरेको रहेछ भनिएको थियो। अब रविले जुन 26वटा फाइल खोलेको थियो होइन, अबको प्रधानमन्त्री अहिलेका गृहमन्त्री जुन आउनुभएको छ, अब यो 26वटा फाइल खोलेला त म्याम के होला त यिनीहरूको त?
हजुर हजुर, अवश्य खुल्नुपर्छ, किनभने
रविको जस्तो रविले भन्नुहुन्थ्यो कि ठुलो छाती आँट भएको मान्छे जबसम्म आउँदैन तबसम्म यो फाइलहरूले किनारा पाउँदैन। जस्तै निर्मला हत्याकाण्डमा रविले दुईचोटि फाइल खोलेको भनेर सबैलाई थाहा छ।
हजुर
रमेश लेखक पुन्छाले त्यो फाइल फेरि बन्द गरिएको अवस्था छ।
भन्दा
26वटा गिरिबन्धुदेखि लिएर त्यो थुप्रो फाइलहरू खुलिएको अवस्था छ। मैले अस्ति भर्खर केशव डिआइजी केशवसँग कुरा गर्दाखेरि अहिलेका मन्त्रीहरूलाई थुन्नु छ भने रविले खोलेको 26वटा फाइल खोल्यो भने काफी हुन्छ भन्थ्यो।
हजुर, अब हेर्नुहोस् अहिले अर्यालजी पनि गृहमन्त्री बन्नुभएको छ, उहाँ पनि ठुलो छाती भएको नै मान्छे हुनुहुन्छ।
अब के होला, यो खोल्न सक्ला?
उहाँलाई पनि नेपालमा भ्रष्टाचार भएको, नेपाललाई कसैले लुट्न खोजेको छ भने उहाँ पनि पहिलादेखि महानगरपालिकाको मेयर बालेन्द्र शाहको सल्लाहकार र कानुनी सल्लाहकार पनि हुनुहुन्छ।
कानुनी सल्लाहकार हुनुहुन्थ्यो,
त्यसैले गर्दा उहाँलाई एभ्रिथिङ सबै थाहा छ। त्यही भएर उहाँलाई गृहमन्त्री जस्तो पद पनि दिएको जस्तो मलाई लाग्छ। उहाँले पक्कै पनि यसमा अगाडि बढ्नुहुन्छ, उहाँलाई शुभकामना छ र उहाँले गरेर देखाउनु भयो भने नि हामी उहाँलाई यति साथ सपोर्ट दिन्छौँ नि, किनभने हाम्रो नेपाल लुट्नेलाई हामीले चाहिँ कारागारमा लानै पर्छ। रवि त थोरै बसे होलान्। अब यी भ्रष्ट दलाल नेताहरूले कहाँ बस्छन् त, अब कसरी चाहिँ उ गर्छन्, यो हेर्न बाँकी नै छ।
होइन ठुलो म त आँट ठुलो चाहिन्छ अरे नि त, आँट त अब ठुलो चाहिन्छ।
अब फाइल त अवश्य खुल्छ। आँट त अर्यालजीसँग जस्तो आँट ठुलो त कोसँग होला र, किनभने प्रधानमन्त्रीजी पनि त्यत्तिकै हक्की हुनुहुन्छ, महिला हुनुहुन्छ, निडर हुनुहुन्छ। उहाँले प्रधान न्यायाधीश जस्तो पद पनि उ गरेर चलाएर आउनुभएको छ। त्यसैले गर्दा उहाँ कोहीसँग झुक्ने होइन, हामी नेपाली झुक्ने होइन, झुकाउने हो। त्यसैले गर्दा हाम्रो महिला प्रधानमन्त्री निडर हुनुहुन्छ र एकदम नै आँटिलो पनि हुनुहुन्छ। त्यसैले गर्दा पक्कै पनि यो फाइल खुल्छ होला।
अलि कुन दुलामा छिरेछन् यो अहिले यो जस्तै केपी शर्मा ओली, शेरबहादुर देउबा, अब जसको त घरै जलिरहेको अवस्था छ, अब त्यसपछि थुप्रो नेताहरूको घर जलेका छन्।
हजुर हजुर,
अब त हेर्नु न यत्रो मै हुँ भन्ने I'm the state हुने, म अब के फुटबलको बादशाह पेले हो भन्ने व्यक्तिहरू पनि घर जलेर त अब कोठाको बास हेर्नु त कोठा भाडामा खोज्नु पर्ने अवस्था छ, तर कुन दुलामा छिरे भन्ने भइरहेको छ क्या।
होइन, अब अहिले त उहाँहरू बाहिर निस्किने स्थिति नै छैन। नेपाली जनताको रगत नै साम्य भएको छैन।
तर दुला चाहिँ कुन चाहिँ दुलामा छिरे भने
हेर्नुहोस् त, अझसम्म नि हाम्रो युवा पुस्ताहरू अझसम्म जोस जाँगरमै हुनुहुन्छ, उहाँहरू आक्रोशितै हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरू भित्रै बसेको ठिक छ। जबसम्म हाम्रो गृहमन्त्रीजीले फाइल खोल्नुहुन्न त्यसमा भित्र बस्नुहुन्छ, यता भित्रबाट अर्को भित्र जानुहुन्छ, यसमा ठुलो कुरै छैन।
उनीहरूलाई त जेलमा लिएर गएपछि झन् ज्यान बाँच्ला भन्ने ऊ हुन्छ त।
बाँच्नुपर्छ। उहाँहरूले पश्चातापको हरे राम हरे कृष्ण भनेर ताली बजाएर भजन गाएर बस्नेदेखि उहाँहरूको अब विकल्प केही हुनेवाला छैन।
तर रासोपाको के होला म्याम? अब जस्तै अघि तपाईँले भन्नुभयो हक्की, उसमा हक्की स्वभावको सुशीला म्याम हुनुहुन्छ, जस्तै रविको पहिलो केसहरूमा पनि उहाँले चाहिँ रवि जस्तो व्यक्तिलाई फुटबल बनाएर चारवटा पोलमा डङ डङ ठोकाउने काम गरिरहेको छ, उसमा मानवता भन्ने पनि यिनीहरूसँग नभएका भनेर उसको मानवताको कारणले गर्दा नै रविले यस्तो गर्नुपर्ने हो भनेर उहाँले धेरै अगाडि पनि रविको सपोर्टमा होइन, रविको कुरालाई फाइललाई प्रधान न्यायाधीश भएको मान्छेले हेर्नुभएको थियो होइन।
हजुर हजुर हजुर,
अब के होला रविको अब सुखको दिन आउँछ, अब रविलाई झन् अब समस्यामा पार्छन्, अब के थाहा यिनीहरूको अझै पनि त्यो काङ्ग्रेस एमाले माओवादीको मान्छेहरू ठुल्ठुलो पोस्टमा छन् होइन अब भनेर भनिरहेको पनि अवस्था छ।
हेर्नुहोस्, हामीले पोजिटिभ सोच्नुपर्छ। जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुँदैछ राम्रोको लागि हुँदैछ भनेर त्यो सोचेर जाने हो। जे हुन्छ राम्रोको लागि हुन्छ भनेर सुशीला म्याडम प्रधानमन्त्री हुनुहुन्छ भनेर हामीले सपना पनि सोचेका थिएनौँ। आखिरमा हाम्रो महिला प्रधानमन्त्री भएर आइदिनु भयो। त्यसैले गर्दा अब पक्कै पनि रविजीको फाइल पनि अगाडि अवश्य बढ्नेछ। जसरी अहिले एक वर्षसम्म उनीहरूले पेशी नराखेर रविलाई जेलमै सडाउने षड्यन्त्र गरेका थियो, अब आफू जेल जानलाई उहाँहरू तयार भएर बस्नु भएको छ। त्यसैले गर्दा रविले पक्कै पनि न्याय पाउँछ, यसमा दुई मत छैन। अब रविको केस छिट्टै, यदि उहाँले ठगेको रहेछ भने उहाँलाई 20 वर्ष जेल हालौँ, म त अझ यही भन्छु। र यदि ठगेको प्रमाणित भएन भने उहाँलाई एकदम निकालेर उहाँ निष्पक्ष तरिकाले चुनाव लडेर प्रधानमन्त्रीको दावेदारमा आउनुहुन्छ।
भनेपछि त अब जस अबको प्रधान न्यायाधीशसँग उहाँले पनि भन्नुभएको थियो, आमा जुन मूर्ति प्रधान न्यायाधीश भएको व्यक्ति त्यो ठाउँमा पुग्नु भएको छ, रविले नै बोल्नुभएको थियो जेल जानुभन्दा अगाडि।
हजुर,
अनि जेल जाने गइसकेपछि पनि त्यहाँनिर मिडिया ट्रायल भयो, त्यहाँनिर लगभग 4 घन्टा 5 घन्टासम्म रविलाई लिन मानेन, रविलाई जेलभित्र हामी हाल्न सक्दैनौँ, हामीले सुरक्षा दिन सक्दैनौँ भनेर कुरा गरियो। लास्टमा सिडिओले कलै अफ गरेर राख्नुभयो, अनि त्यसपछि रविलाई त्यहीँ राखियो। खास के हुँदैछ? अझ पनि माथिको कल माथिको कुरा भनेर पर्खिरहँदो रहेछ नि त म्याम।
अब अहिलेसम्म त भर्खर त गृहमन्त्री हिजोदेखि आउनुभयो, त्यसैले गर्दा कल कुरेको होला, किनभने पहिलाकैबाट उहाँहरूले त्यही सेटिङमा गइरहनु भएको थियो होला। अब त गृहमन्त्री पनि नयाँ आइसक्नु भएको छ, प्रधानमन्त्री पनि आइसक्नु भएको छ। त्यसैले गर्दा अब चाहिँ न्याय अवश्य न्यायमूर्तिबाट न्याय हुन्छ होला। जुन पैसाको बिटोमा बिक्नेहरूबाट पक्कै पनि न्याय नपाएका हाम्रा रवि लामिछानेले अब त स्वच्छ तरिकाको न्याय अवश्य पाउनेछन्,
अब के सहकारी पीडितले न्याय पाउला नि त अब?
अवश्य पाउनुपर्छ। म त रविजीलाई अब निस्केर आउनुभयो भने उहाँलाई सबभन्दा पहिला खबरदारी नै के भन्छु, हाम्रा दाजुभाइ दिदीबहिनीले दुःख गरेर राखेको पैसा, सहकारी पीडितको पैसा सबभन्दा पहिला सम्बोधन तपाईँले त्यो गर्नुपर्छ। र सहकारी पीडितको पैसालाई सरल रूपमा हेर्नुहोस् त, नेताहरूले आखिर रविले पैसा सहकारी ठगेका भन्छ, ठग त को रहेछ त? नेताको घर घरमा हेर्नुहोस् त बङ्कर बनाई बनाई पैसाका त्यत्रा भकारी भकारी राखेका रहेछन्। आखिर रविको अनि डलर
होइन, त्यो पनि डलरमा रक्सीको कुरा आयो कि म्याम। एकचोटि तपाईँको यो कुरा गर्नु, त्यसपछि अर्को कुरा।
हजुर हेर्नुहोस् त, बङ्कर बङ्कर पैसामा, र हामी त भकारीमा धान राख्थ्यौँ, उहाँहरू त पैसा राख्नु हुँदो रहेछ। अनि पैसाको क्राइसिस भयो भने नेपाली जनतालाई पैसा छैन भनेर हाहाकार। मसँग तपाईँ के गर्नुहुन्छ त भनेर एउटा इन्टरभ्यू हेरेको थिएँ हाम्रो, हजुर हेरेको थिएँ।
हट सिटमा जगदीशको होइन
अनि के गर्नु, मसँग क्रेडिट कार्ड छ भनेर हाम्रो आर्जु म्याडमले भन्नुभएको थियो, तर क्रेडिट कार्ड त घरमा त बङ्करै रहेछ त, खिया लाग्छ।
खिया लाग्छ भन्नुभयो त, खिया लाग्छ, खिया त फलाममा लाग्न पर्ने हो, ढुसी लाग्न पर्छ भन्नुहुन्थ्यो।
पनि
भनेपछि त्यहाँनिर हेर्नु छोराको कसम खाएको छ त्यहाँ, फेरि मेरो छोराको कसम
हेर्नुहोस्, नेताहरूलाई नि न छोराको कसम, न स्वास्नीको कसम, न लोग्नीको कसम, आफ्नो कसम हो। जनतालाई लुट्न पाएर उहाँहरू थुपारेर आखिरमा त्यही पैसाले त पोल्दो रहेछ नि, आखिरमा त्यही पैसाले पोल्यो, नेपाली जनताको आँसुले त पोल्यो नि त उहाँहरूलाई।
नभाग्नुको कारण त त्यो रहेछ नि त, पैसा धेरै रहेछ त्यही भएर नभागेको रहेछ होइन।
पैसा धेरै रहेछ, डर भयो, किनभने पैसा जल्छ कि पैसा लुटेर लान्छन् कि भन्ने डर थियो। सबभन्दा ठुलो के रहेछ त?
हेर्नु त, त्यत्रो अरू सबै नेताहरू आर्मी क्याम्पमा सरेन्डर गरे, उनीहरू त यही घर पैसा कारणले त्यो घर बसेको।
हजुर होइन, किनभने हामी त 3 4 5 6 चोटि प्रधानमन्त्री भइसक्यो, त्यसमाथि काङ्ग्रेसको सभापति, हामीलाई के गर्न सक्दैन? हामीसित आर्मी पुलिस लिएर सबै तैनात। घमण्ड, घमण्ड तोडिदिएको, घमण्ड कसैले नगरौँ, घमण्ड कसैले नगरौँ।
घमण्डले पतन आउँछ, घमण्ड
पैसाको, धनको, रूपको र पदको कसैले घमण्ड नगरे हुन्छ। यो घमण्ड एक दिन न एक दिन चुर हुन्छ। घमण्डले मान्छेलाई सधैँ ओह्रालोतिर लान्छ, यो कुरा सबैले बुझौँ।
होइन। शेरबहादुर देउवा त धेरै राम्रो, धेरै कुन चाहिँ ब्रान्डको रक्सी खाँदो रहेछन् हौ म्याम? रक्सी पनि हेर्नु न, रोयल सल्युट हेर्नु न, 53।
कति त्यही त मलाई त हाँस उठ्यो। एकजना अभियन्ताले रोयल सल्युट खानु हुँदो रहेछ उहाँले भनेको देख्दा म हाँस उठ्यो। के हो यो रक्सीको नाम रोयल सल्युट, कति लाख पर्ने रे?
म्याम तपाईँ कति वर्ष हुनुभयो?
को लेडिज मान्छेलाई उमेर नसोध्नु भन्छन्, जे होस् 40 ओभर भयो।
तपाईँ 40 ओभर हुनुभयो भनेपछि तपाईँभन्दा नि एजको रक्सी खानु हुँदो रहेछ क्या उहाँले।
हजुर त्यही भने त 55 53 एजको रक्सी खानु हुँदो रहेछ।
53 years, 3
म नजन्मिँदैको उहाँको रक्सी बनिसकेको रहेछ भनेपछि त्यस्तो पुरानो रक्सी एकदम महँगो हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
royal salute 53, त्यही पनि युरो पनि 95,000 युरो,
आमामामामा, ल हेर्नुहोस् त, रक्सी मात्रै भनेपछि हामी नेपाली जनताले तिरेको ट्याक्स रकममा उहाँहरू त्यतिको महँगो रक्सी खाने, हामीलाई दाल भात एक छाक खानलाई नेपाली जनता तडपिरहेका छन्। एक छाक दाल भात तरकारी खानलाई हामी हर दिन 12 घन्टा काम गरेर पनि त्यति गर्न सकेका छैनौँ। तर उहाँहरू हेर्नुहोस् त, हाम्रै पैसामा त्यत्रो रक्सी खाएर बस्नुहुन्छ भने यही पाप कराएको हो।
1 करोड 1 करोड 1 करोड
यो पाप अहिले आएर यस्तो भयो।
1 करोड 75 लाख जति हुँदो रहेछ, धेरै हुँदो रहेछ म्याम।
त्यो रक्सी खाएको हेर्नुहोस् त, रगतको त्यो बुढो मान्छेको रगतको धारा बगेर अहिले आएर 7-7 दिन हस्पिटल बसेर एउटा राणाकी छोरी हुँ भनेर बसेर उहाँको त्यत्रो चुरीफुरी थियो, आज आएर कुकुरसँग उहाँलाई दाँप्दा हेर्नुहोस् त कति लाज मर्नु। इज्जत हुनु पर्यो सबभन्दा पहिला। पैसा त आफ्नो ठाउँमा छ, तर नेपाली जनतालाई को रगत पसिना र आँसुको यो सबै परिणाम निस्केको।
अब हामी अन्तिममा छौँ म्याम।
हजुर
राजसभामा जब रवि दुःखमा पर्दाखेरि, रविलाई यस्तो सतावट हुँदाखेरि सान्त्वना मलमपट्टि घाउ लगाउनु पर्ने घाउमा मलमपट्टि लगाउने अवस्थामा सुमनाले चाहिँ पार्टी छोडेर उल्टो दाग लगाएर जानुभयो।
हजुर,
उहाँलाई के भन्नुहुन्छ? एक शब्द दुई शब्दमा तपाईँले भन्दाखेरि सुमनालाई कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, जस्तो पनि हेर्नुहोस्, घाउ भइरहेको ठाउँमा मलमपट्टि लगाउने हो। अहिले त रासोपामा त घाउभन्दा पनि अपरेसन गरेको घाउभन्दा पनि ठुलो घाउ छ, किनभने आफ्नो सभापति जेलमा बस्नु भएको छ, त्यसमाथि पनि उहाँलाई साथ सपोर्ट दिएर उहाँको लागि होस्टेर हैँसेमा गर्नुपर्ने मान्छे आज आएर लात हानेर हिँड्नु भने यो एउटा गैर जिम्मेवारी हो। जसले जन्म दिन्छ त्यसैले लात हान्नु भने त यो एउटा आमालाई लात हानेको जस्तो मात्रै फिल भयो मलाई चाहिँ।
हस्, धन्यवाद म्याम।
हवस् त, हवस्।